ठिक छ, छोटकटमा छोटकट ल।
हजुर। अहिले
समग्रमा लाइट गइराखेको छ सर, अब समग्रमा।
वैशाख महिना जेठ महिनाभित्रमा अलिकति बढी भइरहेछ।
यस्तो छ, अब पहिला यस्तो थिएन, अहिले यो बढ्दो गर्मीको कारणले गर्दा लोड बढेको हो होइन। लोड बढिसकेपछि हाम्रो यहाँबाट ट्रिप गरेको चाहिँ छैन। त्यो समस्या झ्याप झ्याप आउने भनेको लम्कीबाटै हो, 33 नै उतैबाट काट्छ।
ए
तपाईँको 5 मिनटमा आउने, फेरि 5 मिनट जाने त्यस्तो गर्ने गरेको छ। त्यो किन भएको भने लोड ब्यालेन्स गर्नलाई अब यताको लोड काटेर उता, उताको लोड काटेर उता मिलाइरहेको छ। अहिले चाहिँ सबै इन्डियाबाट अहिले किनभने हाम्रो हिउँदे मौसममा जति हाम्रो प्रोडक्सन हुनुपर्ने हो होइन, त्यति चाहिँ नभएको कारणले गर्दा हामी इन्डियाबाट अहिले टनकपुर हुँदै र यता नेपालगञ्जको उता हुँदै बत्ती ल्याउनु पर्ने भएको हिसाबले अब बढ्दो।
उम्, उम्, उम्,
अब पहिला त के हुन्छ, हाम्रो डिमान्ड चाहिँ जहिले पनि ग्रेजुअली बढिरहेको हुन्छ। जस्तै वर्षाल कसैले अब फ्यानमा युज गरिरहेको थियो भने अहिले अब आर्थिक अलिकति वृद्धि भएपछि मान्छे एसी भनेको डेफिनेटली 3 टनको गरेर लगभग लगभग 3.5 किलो वाट हुन्छ।
उम्,
अब पहिला 60 वाटमा काम चल्थ्यो भने अहिले एसी चलाउँदाखेरि 3.5 किलो वाट कन्ज्युम गर्छ।
उम्,
त्यसरी लोड बढ्दाखेरि अब इन्फ्रास्ट्रक्चर त त्यही हो, इन्फ्रास्ट्रक्चर भनेको संरचना त्यही हो, तर लोड बढिसकेपछि त्यो ट्रिप भएको हो र यो हामीले गरे होइन, यो 33मै ट्रिप भइरहेको छ।
उम्,
र अहिले सप्लाई पनि अब 33 केभी आउनु पर्नेमा 29 केभी आउँछ हामीसँग सबस्टेसन 33।
उम्, उम्,
त्यो समस्या त्यही हो, हामीले चाहिँ ट्रिप गर्ने गरेको छैन।
ए,
र कहिलेकाहीँ अब अस्ति हावाहुरी आएको बेला होइन, अब तपाईँको सटडाउन लिनुपर्ने हुन्छ काम गर्ने बेलामा, रुखसुख भाँचिया हुन्छ, रुख भाँचेकोमा छ भने सर्ट सर्किट भएर त्यसरी ट्रिप भएको हुन्छ।
उम्, उम्, उम्। जस्तै तपाईँको उम्,
अहिले हामी तार पनि अपग्रेडेसन गरिदिइरहेछौँ फिडरमा, ताकि समस्या नहोस् भनेर अहिले चाहिँ हामीले एउटा फिडरमा तार पनि अपग्रेडेसन गरिरहेको छौँ।
ए,
त्यसरी त्यो कारणले गर्दा पनि, किनभने कन्टिन्युस हामी त एक दिनमा त भ्याउँदैनौँ शनिबार, अरू दिन पनि गर्नुपर्ने हुन्छ।
उम्, उम्, उम्,
त्यसरी हामी अब एउटा ट्रान्सफर प्रायः जसो हामी ट्रान्सफर अफ नराख्ने गरी अपग्रेडेसन गरिरहेछौँ। अब त्यस्तो अलिक ह्युजै एमाउन्टमा कुनै ट्रान्सफर्मरहरू अफ भयो भने हामी चाहिँ नोटिस निकालेर गरिरहेको छौँ, तर अहिलेसम्म त्यसरी गरेको छैन।
उम्। अनि अघि हामीले नगरपालिकामा पनि छलफल गरेका छौँ होइन। ठ्याक्क कस्तो भयो भने अब उता जस्तै लम्कीको अब देखाउनु भयो हजुरले, अब यहाँबाट हुँदैन लम्कीबाट हुने बेलामा तपाईँहरूले त पूर्व जानकारी हुन्छ होला नि त।
होइन, मैले अघि भनिहालेँ त, लोड सेडिङ भएको पूर्व जानकारी हुन्छ होइन। अब 5 मिनटको लागि कसरी जानकारी हुन्छ त? अब
पूर्व तयारी त तपाईँहरूले पनि गर्नु पऱ्यो नि त।
होइन, यो हाम्रो कार्यक्षेत्र अन्तर्गत परेन थियो, 33 हाम्रो अन्तर्गत परेन, त्यो प्रसारण लाइन अन्तर्गत हो समस्या होइन। लोड व्यवस्थापनले त्यसरी त्यो भएर मिलाएको, त्यो हाम्रो कार्यक्षेत्र अन्तर्गत नपरेको कारणले गर्दा हामी चाहिँ अब
तपाईँहरूले रिपोर्ट त गर्नु पऱ्यो नि त, हामीलाई यस्तो मार परिरहेको छ, समस्या भइरहेको छ भन्नु पऱ्यो नि त होइन।
ठिक छ। अब तपाईँहरूले भन्नुभयो, हामी चाहिँ अलिक
अब समस्या रहिरहने अनि तपाईँले चाहिँ उसलाई दोष लगाउने, उसले चाहिँ फेरि यता देखाउने, अनि देखाउने त देखाउनु भयो त आखिर अब हामी उता जाउँला, उसले चाहिँ फेरि उतैको समस्या हो भनेर भन्ला।
होइन, दोष चाहिँ लगाएको होइन, यो
यसरी भन्दा पनि अब हजुरहरूले त्यो एउटा
होइन, मेजर कुरा कस्तो भयो भने अहिले दोष कोही कसैले कोही चाहँदैन नि। जस्तै मानौँ हामीले विद्युत सप्लाई गरेर, हामीले विद्युत अप्ठ्यारो गरेर के फाइदा चाहिँ हामीलाई के फाइदा छ? छैन नि, छैन।
फाइदा त छैन, तर अब सास्ती भयो कि।
तर लोड ब्यालेन्स गर्ने बेलामा, किनभने कुनै कुनै बेलामा हामीले लम्कीले ल है हामीले लोड ब्यालेन्स गर्नुपर्ने हुन्छ, अलिकति लोड घटाउनुहोस्, केही छिनलाई हामी 10-15 मिनटलाई हामी कहिले राजापुर, कहिले गेरुवा, कहिले नयाँ गाउँमा हामी बत्ती काट्ने गरेको छौँ। किनभने एकैचोटि सबै लोड भयो भने माग भएकै लोड अनुसार पुग्नु सक्दैन होइन। त्यो गरिसकेपछि के हुन्छ भने त्यो ब्ल्याकआउट हुने सम्भावना हुन्छ। त्यसरी हामी लोडलाई म्यानेज गर्दै, फ्रिक्वेन्सीलाई म्यानेज गर्दै, त्यो टेक्निकल प्यारामिटरहरू हुन् होइन, त्यसरी ट्रिप भएको। त्यसलाई ट्रिप नभनौँ, लोड मिलाएको सिम्पल भाषामा।
यहाँ अब अघि मेयर साहबसँग कुरा गर्दाखेरि होइन, सबै त्यहाँ हामी थियौँ कार्यपालिका सदस्यहरू। मेयर साहबले नै अब एकचोटि जानुहोस् न त तपाईँ भनेर पठाउनु भएको हो होइन। अब यहाँ बुझ्दाखेरि कस्तो भयो भने अब पहिलाको र अहिलेको, पहिलाको हाकिम हुँदाखेरि यस्तो समस्या आएन, अहिलेको हाकिम आउँदाखेरि किन यस्तो समस्या आइरहेछ, के हो उहाँ, के हो प्रब्लम भनेर
उहाँले अस्ति पनि अब यस्तो हुन्छ, हाकिम भन्नाले कस्तो भने अब मान्छेको इन्फ्रास्ट्रक्चर होइन, अब जस्तै यो लोड भनेको जहिले पनि मान्छे यसलाई सिम्पल भाषामा भन्दा के भन्नु, मान्छेको जुन इच्छा आकाङ्क्षा हुन्छ नि बढ्दै जाने हो।
अलिकति
जस्तै पहिला एउटा राइस कुकरमा मान्छे कुकरमा भात पकाउँथ्यो, अहिले प्रायः जसो राइस कुकरमा भात पकाउँछ अथवा ग्यास चुलोमा हामी नै पकाउँछौँ, होइन।
पहिला त दाउरै बालेर पकाउँथ्यो होइन।
त्यसरी यो
त्योभन्दा पनि अब तपाईँहरूको पनि त स्ट्रक्चर सुधार भयो नि त, उत्पादन पनि बढ्यो। अब पुरानो भन्न थाल्नुभयो भने त कहाँ हुन्छ त्यस्तो।
होइन, त्यही त उत्पादन मैले भने नि त, कस्तो हुन्छ भने हाम्रो डिजाइन गर्ने बेलामा यति उत्पादन हुन्छ भनेर चाहिँ हामी बर्खा मौसममा कति प्रोडक्ट छ भन्ने हिसाबले डिजाइन गरेका हुन्छौँ। तर हिउँदे मौसममा त्यति पानीको लेभल नभइसकेपछि प्रोडक्सन घट्दै जाने हो। तर त्यो चिज अप्टिमाइज गर्नलाई हामी चाहिँ अब इन्डियाबाट अहिले प्रसाद लाइन हुँदै बत्ती ल्याउँछौँ होइन। त्यो अब घटबड भइराख्ने चिज हो। त्यो चाहिँ मेरो कार्यक्षेत्र अन्तर्गत नभएको कारणले गर्दा म यो विषयमा डिटेल्स मलाई जानकारी छैन होइन। त हामीलाई सप्लाई दिने भनेको लम्की हुँदै टिकापुर हुँदै 33 यहाँ आउने हो।
टिकापुर हुँदै
तर 33मै अहिले 33 केबी हुनुपर्नेमा 29 केबी भइरहेछ र यो जानकारी अलरेडी हामीले गराइसकेका छौँ होइन।
प्रब्लमै छ। 29 केबी।
यो कस्तो हुन्छ लामो पाथ भयो भने अभियसली भोल्टेज ड्रप हुँदै जान्छ र त्यसको लागि अब परिमार्जन गर्दैछ। केही एउटा इक्विपमेन्टहरू हुन्छ, त्यो इक्विपमेन्टहरू लगाइसकेपछि केही चिज अब 100मा 100 त नहोला, तर सुधार चाहिँ हुन्छ। त्यो चाहिँ अब यो ट्रान्समिसनतिर कुरा हो, हामीलाई कहिले गर्ने के गर्ने त्यो
नै तैपनि अब यस्तो हुन्छ, अब जे भए पनि अब तपाईँलाई आयो नि त केही यस्तो भयो उहाँ आएपछि होइन, त्यसको बारेमा इमिडिएटली तपाईँले चाहिँ नि अब त्यहाँ सम्बन्धित ठाउँमा जानकारी गर्नु पऱ्यो।
मैले अब यो कुरा जानकारी यहाँ मात्रै समस्या होइन, यो गुलेडियामा पनि सोध्नुभयो भने त्यही समस्या छ। नेपालगञ्जमा योभन्दा व्यापक समस्या। हामी पनि एउटा सेवाग्राही नै हो, तर यसरी बेला बेलामा बत्ती जाँदाखेरि हामीलाई पनि नमजाओस्, सिस्टम जहिले पनि सिस्टम सिम्पल भाषा सिस्टम फेलुर भयो भन्ने भन्छ, 5 मिनटपछि बत्ती आउँछ, लोड मिलाएको हो, लोड कुनै बेला यताबाट उता उताबाट उता गर्दाखेरि 5-5 आधी घन्टा 5 मिनट 5 मिनट 5 मिनट पनि हुँदैन, 2 सेकेन्ड 3 सेकेन्ड कुनै बेला 1 मिनटमा आउँदैन रहेछ। त्यो यो चिज हामीले अस्ति पनि डाइरेक्टर साहबलाई भनिसकेका छौँ र सबै आफ्नो आफ्नो तर्फबाट पहल गरिरहेछ। र यो इन्फ्रास्ट्रक्चर उयो हो होइन, अब लोड अलिकति बढ्यो र हामीले गर्ने भनेको डिस्ट्रिब्युसन लेभलमा जस्तै कुनै ठाउँमा होइन अब भोल्टेज नपुगेर ट्रान्सफर्मर थप्नु पऱ्यो कि होइन, तारको समस्या छ कि हो, त्यसको लागि हामी अब अरू तपाईँले हेर्न सक्नुहुन्छ, एउटा फिडर अहिले भर्खर मैले अपग्रेडेसन गराइदिएको छु।
भोल्टेजको समस्या भयो।
यो लोड बजार राजापुर फिडरमा पहिला उजेत लाग्थ्यो, अहिले मेरो ऱ्यापिड तार राखिदिएको छु र आधी भइसकेको छ, आधी चाहिँ बाँकी छ। त्यो पनि कस्तो भने अहिले भर्खर नयाँ रोड विस्तार गर्ने क्रममा खन्यो कारणले गर्दा अब त्यो पोल उखेल्नै पर्छ, एउटै काम दुईचोटि गर्नु त ठिक होइन। त्यसरी हामी आधी चाहिँ बजारलाई टार्गेट गरेर आधी चाहिँ हामी अपग्रेडेसन गरिदिएका छौँ। हामीले गर्ने सक्ने सुधार भनेको त्यो हो, हाम्रो कार्यक्षेत्र अन्तर्गत त्यो हो। र ट्रान्सफर्मर पनि थपिदिएका छौँ, तपाईँको भोल्टेज सुधारको लागि 2 तार त पनि थपिदिएका छौँ ठाउँ ठाउँमा होइन। त हामी बजेट अनुसार मैले सक्ने जति मैले गरेको छु र गर्नेछु, म आफू बसुन्जेलसम्म।
अब यसको लागि अब हजुरले जस्तै ओभरलोड भइराखेको छ भने लोड कम गर्नको निम्ति अब जनतालाई पनि सुसज्जित गर्नु पऱ्यो नि, भोल्टेजहरू कम भइरहेको छ अथवा चाहिँ अब बढी लोड भइरहेको छ, अनावश्यक बत्ती प्रयोग नगर्नुहोस् भनेर त्यो तपाईँहरूले पनि आफ्नो ठाउँबाट।
होइन, यस्तो छ, हामीले त अब एक हिसाबले हामी प्रोडक्ट एकैछिन एकैछिन मिटिङ भइरहेको छ, हामीले प्रोडक्सन गर्ने हिसाबले हामी त के चाहन्छौँ भने एज ए एउटा प्रोड्युसर, एज ए ग्राहक हामी त सकेसम्म बढी लोड खपत गरिदियोस् भन्ने हामी चाहन्छौँ होइन।
हो,
किनभने नेपालमै उत्पादन भएको लोड कन्ज्युमरले युज गरिसकेपछि नेपाललाई नै फाइदा हुन्छ भन्ने हिसाबले हामी कन्ज्युम बढाउनुहोस् भन्छौँ।
फाइदा हुन्छ। ओभरलोड भयो भने त मिलाउनु पऱ्यो नि त।
तर अहिले अब तर फेरि नेपालको अलिक जलाशयको सिनारी अलिक फरक टाइपको भएको कारणले गर्दा होइन अब केही दिन लाग्छ टोटली। जस्तै हामीले अहिले तपाईँले सुन्नुभयो होला इनर्जी ब्याङ्किङ इन्डियाबाट गरेछ। अब हिउँदो मौसममा इन्डिया यहाँबाट डिफिसिट भएको पावर अथवा कमी भएको पावर इन्डियाबाट ल्याउने र यहाँबाट उत्पादन बढी भएको पावर जुन चाहिँ बर्खा मौसममा हामीलाई यति धेरै पावर जेनेरेटर छ अहिले नेपालमा। मैले भने केही दिन पछाडि जब बर्खा लाग्छ, असाढ होइन पानी पर्न थाल्छ, त्यसपछि यो समस्या आफसे आफ हटेर जान्छ।
असारपछि भनौँ, असार असारपछि हो
किनभने त्यति बेला हामीसँग फलाफल होइन पावर नेपाललाई पुग्ने जति पावर छ र डिजाइन पनि त्यही अनुसार भयो।
विद्युत।
र त्यो यहाँ अब जति पावर चाहियो त्योभन्दा एक्सिड भयो भने हामी इन्डिया पनि पठाउन गइरहेको छौँ।
होइन। हो, अब यो ट्रान्समिसन लाइन अलिकति टाढा इन्डियाबाट ल्याउनु पर्ने भएको कारणले गर्दा ट्याप चेन्जिङहरू गर्ने, लोड भोल्टेज ड्रप हुने यो चिजहरू भइरहेको थियो।
अब
किनभने सिम्पली इक्जाम्पल दियो भने जस्तै मानौँ यहाँनिर 1 लिटर पेट्रोल भर्नु पऱ्यो मोटरसाइकलमा, तपाईँ मोटरसाइकल कुरा नगरौँ, बोतलकै कुरा गरौँ होइन, 1 लिटर पेट्रोल भर्नुभयो भने तपाईँ नेपालगञ्ज जानुभयो भने मलाई लाग्छ यति एमाउन्टको चाहिँ फ्युल आफै उडेर जान्छ त्यहाँ।
उडेर जान्छ।
हो, त्यसलाई भोल्टेज ड्रप, सिम्पल भाषामा त्यसरी बुझ्नु, भोल्टेज ड्रप हो त्यो। यो धेरै लामो टाढाबाट आइसकेपछि करेन्ट चाहिँ त्यसरी ड्रप भएको र भोल्टेज ड्रप भएको, त्यही कारणले गर्दा, त्यही फिडब्याक कारणले गर्दा अलिकति हाम्रो यता डिस्ट्रिब्युसनमा पनि ट्रान्सफर्मर कुनै बेला झन् धेरै जनगुनासो आउँछ, फ्यानै चलेन होइन।
फ्यानै चलेन, मोटरै चलेन।
अब यो 11 केबीको साटो 9 केबी हुन्छ, उता 33को साटो 29 आइरहेछ। हामी चाहिँ खबर गरेका छौँ, अब आफ्नो आफ्नो पक्षबाट सबैले सुधार गरेका छ।
नै त्यही त, हजुरले आफ्नो ठाउँबाट पहल गर्नु पर्यो होइन। अहिले ठ्याक्क चाहिँ नि गर्मीको मौसममा सबैले चाहिँ नि विद्युत खपत गर्ने बेला भयो। अनि त्यही सँगसँगै अब थुप्रै किसानहरू त मोटरबाटै आफ्ना खेतीपातीको काम गर्छन्। त्यसमा पनि अब विद्युत मोटरै चलेन भने त अब के काम होइन।
अनि यस्तो छ, मैले अघि समग्र यहाँलाई भनिहालेँ, सिनारियो नै
होइन, आफ्नो तर्फबाट हजुरले चाहिँ नि सुधार्नु पर्ने चाहिँ नि पोजिटिभली भूमिका खेल्नु पर्यो भन्न खोजेको कि।
एकदम अफकोर्स हामीले पहल एकदमै गरेका छौँ, एकदमै हामी गरेका छौँ, आफ्नो तर्फबाट गर्छौँ, गर्नेछौँ। र अहिले तपाईँले हेरी गएर फिल्डमा पनि हेर्न सक्नुहुन्छ मैले गरेका कामहरू होइन, तपाईँ हेर्न सक्नुहुन्छ।
ठिक छ। अन्तिममा सर, नगरपालिकाले के यसमा रोल प्ले गर्न सक्छ? सपोर्टका कुराहरू केही छ त्यस्तो? हुन त तपाईँहरू अलग्गै निकाय हुनुहुन्छ, पालिका लेभलबाट त्यस्तो केही सहयोग गर्न सक्छ?
अब नगरपालिकाले अब यो यहाँको स्थानीय सरकार भइसकेपछि जनमानसमा अब विद्युतप्रतिको सचेतना होइन, अब कसै कसैले हुकिङ पनि गरे हुन्छ होइन, मिटर सिँचाइको मिटर ग्राहकमा युज गरेर हुन्छ। सिँचाइमा अहिले नेपाल सरकारले सब्सिडी दिएको छ, सिँचाइ प्रयोजनको लागि प्रयोग गरेको मिटरहरू ग्राह्य मिटरमा प्रयोग गर्ने गरेको छ। सिँचाइको मूल्य अहिले ट्यारिफ हेर्ने हो भने एकदम सस्तो छ, 2 रुपियाँ 25 पैसा हो होइन। नेपाल सरकारले अलि कृषिलाई प्रोत्साहन गरौँ भन्ने हिसाबले सब्सिडीको रूपमा भनौँ अनुदानै सर दिएछ। तर यो ग्राह्य मिटरमा अलिकति यो शुल्क महँगो भएको कारणले गर्दा सिँचाइ मिटर ग्राह्य मिटरमा प्रयोग गर्ने गरेको पाइएको छ। त्यो चाहिँ नगराउनु हुन यहाँ जनमानसमा पनि काम चलाइदियो भने हामीलाई सहज हुन्छ।